सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आजको साइकल यात्रामा मकवानपुर गढी आइसकेपछि तपाईहरुलाई मकवानपुर गढी देखाइरहेको छु। पृथ्वीनारायण शाहको ससुराली मुकुन्द सेन सेनवंशी राजाले राज्य गर्नुभएको यो ठाउँ ऐतिहासिक नेपाल गठन गर्नुमा यो ठाउँको ठुलो भूमिका छ। जब पृथ्वीनारायण शाहले अन्य ठाउँहरू जित्दै जित्दै यहाँ आउनु भइसकेपछि यो ठाउँलाई जित्न हम्मे हम्मे परिसकेपछि सेनवंशी राजासँग ससुरालीको नाता गाँसेर यो ठाउँलाई कब्जा गर्न खोज्नु भएको थियो। पछि वैवाहिक कार्यक्रममा विभिन्न किसिमका सानातिना झैझगडा भएपछि त्यो वैवाहिक कार्यक्रम वैवाहिक सम्पन्न पनि हुन सकेन भन्ने किंवदन्ती सुन्न पढ्न पाइन्छ। जे होस्, यो ऐतिहासिक मकवानपुर गढी पृथ्वीनारायण शाहको देश एकीकरणको समयको महत्त्वपूर्ण गढी हो। यहाँ विभिन्न किसिमका इतिहासहरू रहेका छन्। देख्न सक्नुहुन्छ यो भवनहरू झन्डै सयौँ वर्ष अगाडि, 200 वर्ष अगाडि, 500 वर्ष अगाडि बनेका भवनहरू अझै पनि उस्तै छन्। ती किल्लाहरू संरक्षण गर्न पर्ने भइरहेको छ। यहाँ विभिन्न बम, गोला बारुद, सुरुङहरू, त्यो टाइममा बनेका विभिन्न पुरातात्विक चिजहरू रहेका छन्। बम, गोला बारुद पनि थिए, कता कता राखेको छ, संरक्षण गरिराखेको छ। यो भवनहरू छन्, किल्लाहरू छन्, धेरै कुराहरू छन्। तपाईँ पनि यहाँ आउन चाहनुहुन्छ भने यो हेटौँडाबाट काठमाडौँ जाँदै गरेको काठमाडौँ कान्ति लोकपथको बाटो हेटौँडाबाट 17-18 किलोमिटर पूर्वतर्फ पर्छ, काठमाडौँ जाने बाटोमा छ। मेन बाटोबाट 100-200 मिटरभित्र छिरेपछि यो ठाउँ आउन सकिनेछ। एकदमै रमाइलो छ, एकदमै शान्त छ। यो ठाउँमा आएपछि मकवानपुर जिल्लाको पूर्वीतर्फहरू सबैलाई निहाल्न सकिनेछ। अग्लो ठाउँमा छ, एकदमै राम्रो छ। म खुसी भएर साइकलबाट यहाँ आउने गर्छु। यो उकालो बाटोमा भर्याङका खुड्किलाहरूमा साइकललाई यसरी बोकेर ल्याएँ, यसरी बोकेर हिँड्ने गर्छु। म जहाँ जान्छु साइकललाई पनि लिएर हिँड्ने गर्छु। अहिले आउँदा पूर्वतर्फबाट आएको थिएँ भने जाँदा पश्चिमतर्फबाट ओह्रालो ओह्रालो एकदमै जान्छ साइकल। साइकललाई होल्ड गर्न गाह्रो हुन्छ, मात्रै सजिलो छ दौडिनेछ। यस्तै यस्तै क्रम चलिरहेको छ। म जिन्दगी साइकलबाट कटाउँछु, आफू स्वस्थ हुन्छु, साइकलबाटै भइरहेको छु। तपाईँहरूलाई पनि स्वस्थताको लागि साइकल चढ्नुहोस् भन्ने हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक हार्दिक जानकारी गराउन चाहन्छु। यो रमाइलो साइकल यात्रामा छु। एभ्री स्याटरडे साइकल सिटी हेटौँडाबाट हामी ग्रुप राइड गर्छौँ भने अन्य दिन आफू आफूलाई मिल्ने टाइममा निस्कने गर्छौँ। म आज एक्लै भए पनि यो ठाउँमा आएँ, साथीहरूको समय मिलेन, त्यसैले म एक्लै आएको छु। साथीहरू पनि आफ्नै आफ्नै ठाउँमा हिँडिरहनु भएको छ। जहाँ होस् जे होस् आफू स्वस्थ रहनुहोस्, सकिन्छ भने ग्रुपमा हिँड्नुहोस्, नसके एक्लै भए पनि साइक्लिङ अथवा शारीरिक परिश्रम गर्न नछोड्नुहोस्। स्वस्थताको लागि अहिले हामी सक्ने उमेरमा नै अलिकति दुःख कष्ट गऱ्यौँ भने पछिको भविष्य, पछिको बुढ्यौली हाम्रो राम्रो जानेछ, बुढ्यौली स्वस्थकर जानेछ। अहिले हामी अल्छी भयौँ भने पछि हामीलाई जीवन निर्वाह गर्न अन्तिम अवस्थामा गाह्रो पर्नेछ भन्ने सोचले यो जवानीमै म साइकल लिएर कता कता दुःख गरिरहेको हुन्छु, कष्ट गरिरहेको हुन्छु, खलखल पसिना आइरहेको हुन्छ। अहिले ती पसिनाहरू शक्तिमा कन्भर्ट गर्दै गर्दै हिँड्ने क्रममा छु। हुन्छ, यो ऐतिहासिक मकवानपुर गढीबाट तपाईँहरू सबैलाई जोड्न चाहेँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, स्वस्थताको लागि शारीरिक परिश्रम गर्दै गर्नुहोस्। साइकल सिटी हेटौँडासँग आबद्ध हुन चाहनुहुन्छ भने एनी टाइम मलाई कल गर्न सक्नुहुनेछ। मेरो म्यासेन्जर, वाट्सएप, सबै कुराहरू तपाईँहरूको लागि खुल्ला रहेको छ। म जतिखेर पनि तपाईँहरूको रेस्पोन्सको लागि तयार रहेको छु। साइक्लिङ गर्न चाहनुहुन्छ या हाम्रो संस्थासँग साइकल सिटी हेटौँडासँग समन्वय गरेर विभिन्न क्रियाकलाप गर्न चाहिरहनु भएको छ, निर्धक्क भएर आफ्नो कुरा राख्न सक्नुहुन्छ। मेरो साइकल सिटी हेटौँडा तपाईँहरूको लागि, तपाईँहरूको वेलकमको लागि तयार रहेको जानकारी गराउँदै मेरो साइक्लिङ भ्लग युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस्। हस्, तपाईँहरूको दिन शुभ रहोस्। अहिले बिदा हुन्छु।
जय साइकल, जय साइकल